का पत्रकारहरूको नाकको डाँडी भाँच्ने र पत्रकारहरूमाथि भौतिक आक्रमण गर्ने जुन अभ्यास सुरु भयो, त्यही अभ्यासले आज पत्रकारितामाथिको राष्ट्रिय स्तरमा देखिने हमला सुरु भयो। विभिन्न चर्चाको नाममा, लोकप्रियता कमाउने नाममा पत्रकारिता र प्रेस स्वतन्त्रतामाथि हमला गर्ने जुन श्रृङ्खला सुरु भएको छ, यसका विरुद्धमा नेपाल पत्रकार महासंघ सुनसरीले इटहरीबाटै त्यसको विरुद्धमा आवाज उठाउन थालेको छ। आज हामी समाचार कक्षमा समाचार लेखिरहनु पर्ने पत्रकारहरू आज हामी सडकमा उभिएर माइक समाउनु परिरहेको यो बाध्यात्मक अवस्था पछिल्लो समय स्थानीय तहको निर्वाचन भइसके पछाडि स्थानीय तहका पदाधिकारी, स्थानीय तहका जनप्रतिनिधिहरूले जुन रवैया देखाइरहनु भएको छ, लोकतन्त्र र प्रेस स्वतन्त्रतामाथि एउटा धमिराएको प्रवृत्ति जुन देखाइरहनु भएको छ, यसको विरुद्धमा नेपाल पत्रकार महासंघ सुनसरीले शङ्खघोष गरिरहेको छ। उपस्थित सम्पूर्ण महानुभावहरू, आजको कार्यक्रमको मुख्य उद्देश्य भनेकै प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको रक्षा गर्नको निम्ति, लोकतन्त्रको रक्षा गर्नको निम्ति, लोकतन्त्रलाई सुदृढीकरण गर्नको निम्ति र व्यावसायिक पत्रकारितालाई सम्मान गर्नको निम्ति आज हामीले जुन अभियान सुरु गरेका छौँ, इटहरीबाट सुरु भएको पत्रकारितामाथिको हमला इटहरीबाट नै त्यसको चाहिँ सुदृढीकरणको निम्ति र इटहरीबाट नै त्यसको सबलीकरणको निम्ति हामीले अभियान सुरु गरेका हौँ। मूलभूत रूपमा पछिल्लो समय इटहरीबाट सुरु भएको यो पत्रकारितामाथिको हमला पछिल्लो समय दाना पानीमा गएर फेरि पनि इटहरीलाई नै जोडिएको छ। इटहरीका प्रमुखहरूले, विगतका प्रमुखहरूले जुन भौतिक आक्रमणको धम्की दिनुभयो, पछिल्लो समय पत्रकारिताको आचरणमाथि पत्रकारितालाई धमिलो पार्नको निम्ति यो पछिल्लो समय पत्रकारमाथिको आक्रमणलाई चाहिँ भइरहेको आक्रमणमा चाहिँ यो धमिलो पानीमा माछा मार्ने गरी जुन अभ्यास भएको छ, पछिल्लो समय केही राजनीतिक दलका उच्च अधिकारीहरूले बाह्र भाइ पत्रकार भनेर जुन आक्रमण गरे, जुन अमूर्त आरोप लगाए, त्यसको साक्षी हामी बस्नु पर्यो। हामीले भौतिक रूपमा, हामीले कुनै पनि रूपमा, हामीले सामाजिक रूपमा केही यसको विषयमा खण्डन गरे भने हामीले त्यस विषयमा शङ्खघोष गर्न सकेनौँ। यो हाम्रो कमजोरी रह्यो। तर अब हामी नेपाल पत्रकार महासंघ सडकमा उत्रिएको छ पत्रकारिताको सम्मानका निम्ति, व्यावसायिक पत्रकारिताको, व्यावसायिक पत्रकारको सम्मानका निम्ति, लोकतन्त्रको निम्ति, प्रेस स्वतन्त्रताको निम्ति। त्यो भएको हिसाबले गर्दाखेरि आज जति मासमा तपाईँहरू उपस्थित भएर हामीलाई सदस्यता ऐक्यबद्धता जनाइदिनु भएको छ, यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र हाम्रो ऐक्यबद्धता सभालाई सम्बोधन गर्नका निम्ति नेपाल पत्रकार महासंघका पूर्व अध्यक्ष केशव घिमिरेज्यूलाई अनुरोध गर्न चाहन्छु।
यो परिस्थितिले त्यो अवस्था ल्याउँदो रहेछ सबैलाई। हामी प्राय हतपति सडकमा आउँदैनौँ पत्रकारहरू, कलम समाउनेहरू, ल्यापटपमा हात राख्नेहरू सकेसम्म आफ्नै मुखले अरूको विरोध गर्नु नपरोस् भन्ने हामी चाहन्छौँ। हामी जनताको आवाजलाई जनताबाट नै मुखरित गर्नको लागि काम गर्ने मान्छेहरू यसरी हामी जानी जानी, देखी देखी, बुझी बुझी अरूलाई हामीले यसरी भन्नु नपरोस् भन्ने हाम्रो पत्रकारिताको मार्गदर्शन र पत्रकारिताको सिद्धान्त हो। तर पनि बाध्य भएर आफ्नो अधिकारको लागि, आफ्नो सुरक्षाको लागि, पेसागत सुरक्षाको लागि, सँगसँगै यो लोकतन्त्रको रक्षाको लागि पनि हामी चाहिँ आज सडकमा आएका छौँ। हामीले भनेका थियौँ यो लोकतन्त्रको बहाली गर्नको लागि र लोकतन्त्र ल्याउनको लागि सबैभन्दा पहिला नागरिक समाज र मिडियाकै भूमिका थियो जस्तो लाग्छ मलाई। हिजो ज्ञानेन्द्र शाहले दलहरूलाई भोक्राएर एकातिर पुर्याउँदाखेरि कोही मान्छेहरू सडकमा आउने आँट गरिरहेका थिएनन्। त्यही बेलामा पत्रकारले, यहाँको नागरिकहरूले, यहाँका कानुन व्यवसायीहरूले यो लोकतन्त्र भन्दा तलको कुनै पनि सम्झौतामा, कुनै पनि विषयमा सम्झौता हुँदैन, हामी लोकतन्त्रभन्दा पछि हट्न सक्दैनौँ, अब देश अगाडि बढिसक्यो भनेर हामीले आँट गरेर सडकमा आए पछाडि मात्रै अन्य राजनीतिक दलका मान्छेहरू हाम्रा पछि पछि आएर लोकतन्त्र स्थापना भयो, गणतन्त्र स्थापना भयो। त्यसको प्रतिफल अहिले राजनीतिक दलका नेताहरूले पाइराख्नु भएको छ, खाइराख्नु भएको छ। देशलाई सकेसम्म कताबाट हुन्छ खोक्रो बनाउने चुस्तैतिर लागिराख्नु भएको छ। पत्रकारहरूले संचारका विभिन्न माध्यमहरूलाई प्रयोग गरेर त्यसका विरुद्ध खबरदारी गरिरहेका छन्। त्यही सन्दर्भमा यो लोकतान्त्रिक गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा को संविधान बनाउँदाखेरि पनि हाम्रो पूर्ण सहयोग रह्यो। उहाँहरूलाई हामीले भन्यौँ यो जनतालाई अधिकार दिनुपर्छ, जनताको तल्लो तहसम्म अधिकार पुग्नुपर्छ भनेपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान निर्माण भयो। त्यो संविधानले परिकल्पना गरेका हामी सिंहदरबारको अधिकार गाउँ गाउँमा ल्याउँछौँ भनेर हिजो संविधान निर्माण पछाडि जुन कुरा गरिएको थियो, सिंहदरबारको अधिकार गाउँ गाउँमा आयो, तर ती सिंहदरबारका हिजोका राजाहरू फेरि गाउँ गाउँमा तपाईँको निक्लिन थाले, देखिन थाले। अहिले हामीले जनतालाई अधिकार दिन भनेर त्यो अधिकार ल्याएका थियौँ। हामीले चुनेर पठाएका मान्छेहरू एकाएक राजा जस्तो हुन थाले। त्यसको प्रतिबिम्ब स्वरूप अहिले हाम्रो यो सुनसरी जिल्लाका विभिन्न ठाउँमा देखिरहेको छौँ। एउटा जननिर्वाचित तानाशाहलाई हामीले धरानमा राखिराखेका छौँ, त्यो कसैको कुरा सुन्दैन, त्यो आफू बाहेक अरू कोही पनि हो भन्दैन। त्यसैको तपाईँको चाहिँ सेप चाहिँ तल इटहरीमा पनि लागिरहेछ। अलिकति त्यतिको मूर्ख होइन होला इटहरीको मेयर भन्ने हामीलाई लागिरहेको थियो, तर उहाँमा पनि त्यो मूर्खता फेरि पलाउन थाल्यो। यो एउटा जनतालाई शासन गर्ने क्रममा उहाँहरूले जुन त्यसको चाहिँ सुखशयन भोग्नुहुन्छ त्यसको प्रतिबिम्ब बेला बेला देखिँदो रहेछ। अहिले उहाँले त्यो गर्न थाल्नु भएको छ। पत्रकारहरूलाई दाना पानी नदिएपछि उनीहरूले मेरो समाचार लेख्छन् भन्न थाल्नुभयो। देशैभरि सबैभन्दा बढी बेरोजु आउने उहाँले चलाएको नगरपालिका, अनि त्यो बेरुजु आयो, बेरुजु किन आयो भनेर खबरदारी गर्दाखेरि उहाँलाई दाना पानी मागे भनेर भन्नुभयो। बेरुजु भनेको पनि प्रकारान्तरले भ्रष्टाचारको एउटा रूप हो, त्यो सिधै भ्रष्टाचार होइन होला, तर बेरुजु भनेको पनि भ्रष्टाचारको एउटा खुड्किलो हो। किन यति धेरै बेरुजु आयो? यो जनताको आवाज पत्रकारले बोल्न पाउँदैन थियो र जनताको आवाज बोल्ने होइन र पत्रकारहरूले उहाँलाई बेरुजु धेरै आयो भनेर कसैले लेखिदिएको भएर उहाँको मन दुखो, अनि उहाँले दाना पानी नपुगेर यिनीहरूले हाम्रो समाचार लेखे भनेर भन्नुभयो। लोकतन्त्रको तपाईँको चाहिँ पक्षधर नेपाली काङ्ग्रेसको एउटा क्याडर छ उहाँ। हुन त उहाँ हिजो अरू अरू काम गर्दै हुनुहुन्थ्यो, चुरोटले मान्छेका शरीरलाई रोप्दै हुनुहुन्थ्यो, हामीले थाहा थियो। तर यहाँ निर्वाचित भएर आएपछि उहाँ अलिकति सुध्रिनु भयो होला, जनताको घर घरमा गएर उहाँले चाहिँ जनतालाई चाहिँ कम्तीमा जनताका अवस्थाहरू बुझ्नुभयो होला, सुध्रिनु होला भन्ने लागेको थियो। तर कता कता फेरि उहाँलाई अहिले त्यो यो तपाईँको चाहिँ सेप लागेको जस्तो लाग्यो। यो अहिलेको पछिल्लो समयको सेप लागेर उहाँले फेरि हिजोको आफ्नो स्वरूप देखाउन खोजेको जस्तो हामीलाई फिल भएको छ। तर हामी भन्न चाहन्छौँ, खबरदार, हामीले धेरै मान्छेहरू धेरै तपाईँका यस्ता तानाशाहहरूलाई ढालेका छौँ, धेरै तानाशाहहरूलाई हामी साँच्चै सडकमा आएपछि धेरै तानाशाहहरूलाई उनीहरूको ठाउँमा पुर्याएका छौँ। हामी अहिले उहाँलाई त्यो चुनौती त दिन चाहन्नौँ, तपाईँ सुध्रिनुहोस् भनिरहेको छौँ। पछिल्लो अहिले सायद यो अहिले हाम्रो आन्दोलनको मुख्य लक्ष्य पनि त्यही होला, उहाँलाई सुधार्ने नै हो। उहाँले निर्वाचित हुनुहुन्छ, जनताको काम गर्दै हुनुहुन्छ, जनताको काम कम्तीमा अवरोध नहोस्। उहाँ सुध्रिनु भयो, फेरि पनि सही ट्र्याकमा हिँड्नुभयो भने ठिक हुन्छ, होइन भने फेरि उहाँहरूका पनि दिनगन्ती सुरु हुन्छन्। पत्रकारहरू तपाईँहरू जस्तो भिड्दैन होला, चुरोटले मान्छेलाई रोक्दैन होला, तपाईँहरूको जस्तो मान्छेलाई ग्याँच्दैन होला, तर पत्रकारले सुरु गरेपछि छोड्दैन भन्ने कुरा पनि तपाईँहरूले हेक्का राख्न जरुरी छ। तपाईँहरूलाई यही हामीले चेतावनी दिने। यो आजको ऐक्यबद्धता सभामा यहाँका समाजका प्रबुद्ध वर्गहरू हुनुहुन्छ। यहाँ हेर्दाखेरि हामी थोरै देखिन्छौँ, पत्रकारहरू धेरै सङ्ख्यामा बिना जब विश्वास गर्दैनन्, पत्रकारहरू थोरै भएर धेरै त्यसलाई चाहिँ जगाउँछन्। त्यो भएर तपाईँहरूको जुन समाजका विभिन्न प्रबुद्ध वर्गहरूको जुन एउटा ऐक्यबद्धता र सहभागिता छ, तपाईँहरूलाई हार्दिक तपाईँको चाहिँ नमन र धन्यवाद दिँदै आजको मेरो भनाइहरू अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
वास्तवमा आज व्यवसायी पत्रकार साथीहरूलाई जुन प्रहार भएको छ, यो सिङ्गो एउटा व्यवसायिक एउटा उद्योग वाणिज्य सङ्घलाई प्रहार भएको मैले बुझेको छु। त्यस कारणले गर्दाखेरि व्यवसायी पत्रकारको साथमा इटहरी उद्योग वाणिज्य सङ्घ तपाईँहरूको साथमा छौँ। उद्योग वाणिज्य सङ्घ जहिले पनि व्यवसायीको हक हितको लागि र व्यवसायी साथीहरूको लागि कसैले पनि प्रहार गर्छ भनेदेखि इटहरी उद्योग वाणिज्य सङ्घ तपाईँहरूप्रति एकाबद्धता जनाउन चाहन्छ। र आज जुन व्यवसायीमाथि एउटा पत्रकारमाथि आक्षेप लगाएर चाहिँ उहाँहरूलाई धमिलो पार्न खोजिएको छ, यो विषयमा चाहिँ एउटा गहिरो छानबिन पनि हुनुपर्छ भन्ने कुरा मैले लाग्दछ। र हाम्रा व्यवसायी साथीहरूलाई हिजो पनि हामी उद्योग वाणिज्य सङ्घले आवाज उठाएको थियो, आज पनि उठाएको छ र भोलि पनि उठाउँछ। व्यवसायी साथीमाथि अन्याय पर्ने साथीहरूमाथि व्यवसायीहरूलाई एउटा सूत्रमा बाँधेर एउटा मालामा बनाएर लिएर जाने एउटा उद्योग वाणिज्य सङ्घले अठोट लिएको छ। त्यस कारणले गर्दाखेरि व्यवसायी पत्रकारितामा जुन एउटा अन्याय भएछ, यो अन्यायलाई चिर्नको लागि जुन ठाउँबाट भएछ यसलाई यो पत्रकारीमाथि जुन हमला भएछ यसलाई चाहिँ मलाई लाग्छ साथीहरूले आफ्नो यो लागेको दोषमाथि चाहिँ मेटाउनुपर्छ, यसलाई सफा हुनुपर्छ। पत्रकारिता भनेको राष्ट्रको पाँचौँ अङ्ग छ। त्यस कारणले गर्दाखेरि व्यवसायी पत्रकारीमाथि जुन अन्याय भएकोमा इटहरी उद्योग वाणिज्य सङ्घ ऐक्यबद्धता जनाउँदै म बिदा हुन चाहन्छु। धन्यवाद। जय व्यवसाय।
कलाकार, सिद्धिप्राप्त साहित्यकार मनु मन्जुज्यूलाई ऐक्यबद्धता जनाइदिनुको निम्ति अनुरोध गर्न चाहन्छु र छोटो मन्तव्यको लागि अनुरोध गर्न चाहन्छु।
व्यावसायिक पत्रकार साथीहरू, उपस्थित प्राध्यापक, कलाकार, लेखक, विभिन्न क्षेत्रका व्यक्तित्वहरू सबैलाई म कला साहित्यको तर्फबाट नमस्कार भन्न चाहन्छु। यो व्यावसायिक पत्रकारिताको मिनिङ बुझ्ने मानिस मात्रै डेमोक्रेट हुन सक्छ भन्ने हाम्रो बुझाइ छ। जसले जर्नलिजमलाई, पत्रकारितालाई बुझ्दैन र सम्मान गर्दैन, ऊमा चाहिँ कहीँ न कहीँ शासकीय अहमले बास गरेको हुन्छ र त्यस्तो शासकबाट शासित बन्नु चाहिँ मतलब त्यो नागरिकहरूको बेकम्मापन देखिन्छ। हामी इटहरीका नागरिकहरू चाहिँ ती बेकम्बा नागरिकहरू होइनौँ। हामीहरू चाहिँ स्वतन्त्र व्यवसायिक पत्रकारिताको पक्षमा छौँ। सत्य पत्रकारिता मार्फत बाहिर आउनुपर्छ भन्ने मनसाय हामी राख्छौँ र पत्रकारहरूले जनआन्दोलनको समयदेखि, मधेस आन्दोलनको समयदेखि जति जतिखेर इतिहासमा अहम समय आएको छ, पत्रकारहरू जहिले पनि बडो महत्त्वपूर्ण ज्यानको, व्यवसायको, पेसाको, मतलब पैसाको जोखिम मोलेर उहाँहरूले जुन भूमिका निर्वाह गर्नुभएको छ त्यसलाई सधैँ विशिष्ट सम्मान गर्नु जरुरी छ। शासकहरूले कम्तीमा यति कुरा चाहिँ बुझुन्। र म एउटा सानो उदाहरण यहाँ राखेर बिदा हुन्छु। केआर नारायणन जो पछि राष्ट्रपति हुनुभयो, उहाँले चाहिँ एकपटक के भन्नुभएको छ भने इन्दिरा गान्धी चाहिँ प्राइम मिनिस्टर थिइन् भारतमा, अनि प्राइम मिनिस्टर भएको बखतमा अरू पत्रिकाहरू लिएर गएको, त्यो पत्रिकाहरू लिएर जाँदाखेरि उनले वास्तै गरेनन् अरे, तर विपक्षीहरूको जब पत्रिका लिएर गए उनले चाहिँ बडो ध्यानले तिनीहरूलाई चाहिँ पल्टाएर हेरिन्। तपाईँले किन यसो गर्नुभयो भनेर सोधेको उनले जवाब दिएकी थिइन् कि म एउटा डेमोक्रेट हुँ, मेरा पक्षका पत्रकारहरूले के लेख्छन् मलाई अलरेडी थाहा छ, उनीहरूले प्रशंसा लेख्छन्। त्यसैले मैले जहिले पनि व्यावसायिक पत्रकारहरूलाई, विपक्षमा बसेका पत्रकारहरूलाई सुन्न सकेँ भने मैले त्यहाँबाट सिक्न सक्छु, मेरो त्यो धर्म हो, एउटा राजनीतिज्ञको त्यो धर्म हो भन्नुहुन्थ्यो। कम्तीमा यी महान एक्जाम्पलहरूबाट सिकुन्, नत्र भने भोलि एउटा डेमोक्रेटिक मुलुकमा डेमोक्रेटिक कल्चरबाट, संस्कारबाट होइन मतलब विमुख हुनु परेको र सबै पत्रकारहरू विपक्षी भएर बस्नु परेको दिन बडो कठिन दिन हुन्छ नेताहरूलाई। यति कुरा बुझेर उहाँहरूले अब बोल्नु भयो र अगाडिको जे बोल्नुभयो त्यसलाई अलिकति सच्याएर पत्रकारहरूलाई सम्मानका साथ उहाँहरूको अगाडि माफी माग्नु सबैभन्दा बुद्धिमानी हुनेछ भन्ने मेरो तर्क छ। र अहिले हामी व्यावसायिक पत्रकार साथीहरूको जो आन्दोलन छ यसमा ऐक्यबद्धता जनाउन आएका छौँ। हामी उहाँहरूलाई विशिष्ट सम्मानका साथ ऐक्यबद्धता जाहेर गर्दछौँ। Thank you so much.
Itahari अध्यक्षज्यूको उपस्थित छ। राजनीतिक दलको तर्फबाट पनि हामीलाई ऐक्यबद्धता जनाउन आइपुग्नु भएको छ र अग्रज व्यक्तित्वको रूपमा विभिन्न अग्रज व्यक्तित्वहरूको उपस्थिति छ। यहाँहरूलाई हार्दिक स्वागत सम्मान गर्न चाहन्छु र सोही क्रममा ऐक्यबद्धता जनाइदिनुको निम्ति आदरणीय बोधराज नेपाल सरलाई अनुरोध गर्न चाहन्छु।
लोकतन्त्र अहिलेसम्म विश्वमा प्रमाणित भएको एकमात्र उत्तम राजनीतिक प्रणाली हो, जसको मूलभूत रूपमा स्वतन्त्र न्यायपालिका, स्वतन्त्र कार्यपालिका, व्यवस्थापिका, प्रेस स्वतन्त्रता र मानव अधिकार जस्ता महत्त्वपूर्ण चाहिँ प्रावधानहरू त्यसमा रहेको हुन्छ, त्यसले बोकेको हुन्छ। र प्रेस जगतलाई चौथो अङ्ग राज्यको भनेर पनि भन्ने गरिन्छ, किनभने प्रेस जगतको अभावमा लोकतन्त्र खस्राउँदैन, लोकतन्त्रको पूर्णतः अभ्यास हुन सक्दैन र लोकतन्त्रको अर्थ पनि रहँदैन। जबसम्म कार्यपालिकाले कार्यपालिकीय अधिकारलाई आफ्नै ढङ्गले, मनोमानी ढङ्गले उपयोग गर्न थाल्दछ, त्यो बेलामा न्यायालय र व्यवस्थापिकाको अधिकारहरू पनि मेचिन सक्छ। त्यस्तो अवस्थामा आवाज उठाउने भनेको पत्रकार जगत नै हो। त्यसैले पत्रकार जगत वा पत्रकार बिना वास्तवमा लोकतन्त्रको संरक्षण, सम्वर्धन र सही विकास सम्भव छैन। यस अर्थमा लोकतन्त्रका लागि स्वतन्त्र पत्रकारिता अनिवार्य छ।
त्यस्तै स्वतन्त्र पत्रकारिताको लागि पत्रकारिता व्यावसायिक पनि हुनुपर्छ। जबसम्म पत्रकारिताले आफ्नो व्यावसायिक धर्म, व्यावसायिक मर्मको पालना गर्न सक्दैन, तबसम्म प्रेस स्वतन्त्रताको सही अर्थ वा सही माने पनि लाग्दैन। यसो भन्दै गर्दाखेरि यदि कसैले पनि कुनै पनि कार्यपालिकीय अधिकार प्रयोग गरेर, चाहे त्यो राज्यको माथिल्लो निकाय होस्, प्रदेश होस् या स्थानीय निकाय होस्, कसैले पनि प्रेस स्वतन्त्रमाथि धावा बोल्छ भनेदेखि त्यो एउटा निरङ्कुशताको पहिचान हो, निरङ्कुशताको सुरुवात हो र कुनै पनि निरङ्कुशताको विरुद्धमा आज नेपाली जनताहरू उभिन सक्दैनन्, छिङ्गो पत्रकार जगत उभिन सक्दैन, छिङ्गो प्रबुद्ध वर्ग उभिन सक्दैन। त्यसको विरुद्धमा भोलि नागरिकहरू र पत्रकारहरू चाहिँ सडकमा आउन बाध्य हुन्छन्। त्यसको एउटा नमुना देखिएको छ। त्यसैले यो जुन खालको क्रियाकलाप स्थानीय सरकारबाट भएको छ, देखिएको छ, यसलाई चाँडै सुधार गरेर स्वतन्त्र एउटा पत्रकारिताको प्रत्याभूति गर्नको निमित्त म हार्दिक अनुरोध गर्दै, आह्वान गर्दै दुई शब्द अन्त्य गर्दछु। धन्यवाद।
अब हामीसँग जम्मा दुईजना मात्रै वक्ता बाँकी हुनुहुन्छ। नागरिक समाजका अध्यक्षज्यूको कुरा ऐक्यबद्धता हामीले सुन्नु नै पर्नेछ। विद्वान बद्री विशाल पोखरेलज्यूको ऐक्यबद्धता पनि हामीले सुन्नु नै पर्नेछ। राजनीतिक दलहरूको तर्फबाट ऐक्यबद्धता जनाइदिनुको निम्ति नेकपा एकीकृत समाजवादीका इटहरी सह इन्चार्ज रमेश खत्रीज्यूलाई छोटोमा ऐक्यबद्धता जनाइदिनु अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक मित्र पत्रकार विनय बारागोटीज्यू। उहाँ पत्रकार महासङ्घको सुनसरी जिल्ला अध्यक्ष पनि हुनुहुन्छ क्यार। यहाँ उपस्थित सचिव, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार मित्रहरू, यो समाजको बौद्धिक विद्वत प्रबुद्ध वर्गहरू, साहित्यकार, कलाकार सबै क्षेत्रबाट र नागरिक समाजबाट पनि आज यो पत्रकार, म व्यावसायिक पत्रकारितालाई सम्मान गर्छु, म लोकतन्त्र प्रेस स्वतन्त्रको पक्षमा छु भन्ने नारा, धेरै नाराहरू सहित यहाँ उपस्थित हुनुभएका सबै आदरणीय महानुभावहरूमा मेरो व्यक्तिगत तर्फबाट, मेरो दलको तर्फबाट र अन्य दलहरू उपस्थित भएका दलहरू, अन्य दलको भन्दा पनि म विशेष गरी मेरो आफ्नो दलको र उपस्थित दलहरूको तर्फबाट यो तपाईँहरूको व्यावसायिक पत्रकारितामाथिको, प्रेस स्वतन्त्रमाथिको ऐक्यबद्धता, त्यसको सम्मानमा मेरो दल लगायत म व्यक्तिगत रूपमा पूर्ण रूपमा छु, प्रतिबद्ध छु भन्ने कुरा व्यक्त गर्न चाहन्छु। र उपस्थित महानुभावहरू, हामीले यो इटहरीमा एउटा नेपालीमा उखान छ, काहीँ नभएको जात्रा हाँडी गाउँको भने जस्तो, काहीँ नभएको जात्रा चाहिँ अहिले हामीले यो इटहरीमा देख्न थालेका छौँ है। छिचिमिराको इह लीला सकिने बेलामा पुवा खोलाउँछ अरे भन्ने पनि सुनेको छौँ नि हामीले। अब यस्तै हो कि जस्तो लाग्न थाल्यो क्या। हामीले चाहिँ धेरै ठुलो आशा भरोसा राखेर हामी त राजनीतिक हिसाबले अहिलेको यो जो हाम्रो इटहरीको सरकार प्रमुख हुनुहुन्छ, स्थानीय सरकार प्रमुख, राजनीतिक हिसाबले हामीले उहाँलाई सघाएका थियौँ। हामी उहाँसँग गठबन्धन गरेर उहाँलाई हामीले जिताएका थियौँ। तर हामीले जिताउँदै गर्दा, उहाँलाई हामीले मतदान गर्दै गर्दा हामीले सोचेका थिएनौँ सायद उहाँको चरित्र, उहाँको हिसाब किताब, उहाँको व्यवहार यस्तो हुन्छ यो इटहरीप्रति, इटहरीवासीप्रति, नागरिकप्रति र यो देशको चौथो अङ्ग पत्रकारहरूप्रति यस्तो आक्रमण हुन्छ भन्ने हामीले जानेको भए, बुझेको भए, थाहा भएको भए सायद हामी गठबन्धनमा रहने थिएनौँ होला, सायद हामी मत हाल्ने थिएनौँ होला है। तर अहिले कुनै पनि पानीको गहिराई कति छ भन्ने कुरा चाहिँ त्यहाँ डुबुल्की नमारिकन थाहा पाइँदैन भने जस्तो हामीले वाहवाह गर्ने नेता, हामीले वाहवाह गर्ने लिडर एकपल्ट आवश्यकता छ है इटहरीमा फलानाको भन्ने व्यक्तिलाई हामीले बनायौँ नि, तर अहिले आवश्यकता छ कि अनावश्यकता छ भन्ने कुरा चाहिँ अहिले प्रश्न हुन थाल्यो क्या। अब यो के हो, कसरी त्यो आइराखेको छ, यो चाहिँ अनएक्सपेक्टेड रिजल्ट हो। मलाई लाग्छ यो कहाँबाट कसरी आइराखेको छ, यो अचम्मको कुरा छ। अहिले जब यो समाजको होइन, गरिब दुखीहरू, निमुखाहरूको, भुइँ मान्छेहरूको आँखा भनेर चिनिने पत्रकारहरूमाथिको आक्रमण भनेको आम लोकतन्त्रमाथिको, यो व्यवस्थामाथिको, गणतन्त्रमाथिको, आम नागरिकमाथिको आक्रमण हो भन्ने मेरो बुझाइ छ, मेरो ठम्याइ छ। त्यो भएको कारणले गर्दाखेरि कहिलेकाहीँ हुन्छ, जानेर नजानेर गल्तीहरू पनि हुन्छन् र अहिलेको विशेष गरी अहिले इटहरीमा तपाईँ हामी अहिले के भन्यौँ, तपाईँ हामी पुरा सबै अन्ध भइसक्यौँ। मलाई त कस्तो लाग्छ भने इटहरी त डेथ सिटी हो कि जस्तो लाग्छ थाल्यो क्या। अब पत्रकारहरू नजुर्नु हुँदैन। पत्रकारहरूले जब तपाईँहरूले यो भित्रको कुराहरू, बुझी कुराहरू के हुँदैछ भन्ने कुराहरू बाहिर ल्याउन थाल्नु, तपाईँहरूमाथि आक्रमण हुन थाल्यो। यो अस्वाभाविक कुरा हो, यसलाई हामी स्वाभाविक रूपमा लिँदैनौँ। हामीलाई अहिले इटहरीको जनतालाई अपाङ्ग बनाएको छ। आज चाहिँ बजेट होलिडे भइसक्यो आएर आज चाहिँ तपाईँहरू नेपाल यो इटहरीको समग्र रूपमा विकास गर्ने कुराहरू, यहाँको उन्नति उन्नयन नागरिकहरूको विकासको निम्ति खर्च गर्नुपर्ने बजेट नै आज चाहिँ आउन सकेन। बेरिजुको कुरा अघि नै यहाँ चाहिँ पूर्वका साथीहरूले भनिसक्नुभयो, यो कारणतरमा भ्रष्टाचारको एउटा रूप हो। बेरिजु भनेको रुजु गर्न बाँकी रहेको कुरा भन्ने कुरा गरिन्छ नि जुन हो, रुजु गर्न बाँकी पनि हो, तर के के कारणले कुन कुन कुरा रुजु भएन त, त्यो कारणतरमा के हुने हो, त्यसले के मेसेज दिने हो भन्ने कुरा पनि महत्त्वपूर्ण कुरा छ। त्यो भएको कारणले गर्दाखेरि यो चाहिँ बिग्रिनै लागेको एउटा मैले सुनेको थिएँ क्या, तपाईँको के हुन्छ अरे भने बिग्रिन आँटेको के अरे राम्रो घर छ भने, परिवार छ भने त्यसको चाहिँ के हुन्छ अरे भने रातिको सल्लाह हुन्छ अरे क्या। बिग्रिन लागेको घर छ भने त्यसको चाहिँ बिहानको सल्लाह हुन्छ अरे, बिहानको चाला अरे होइन, बेलुकीको चाला बिहानको चाला। जो बिग्रिसकेको छ नि त्यो बेलुका पनि हुँदैन, बिहान पनि हुँदैन, चाला नआला हुन्छ अरे क्या। यिनीहरू हालत त्यो भइसकेको छ। त्यो भएको कारणले अब नागरिकहरू एकैबद्ध भएर यहाँ उठ्नुपर्ने अवस्था भएको छ, यिनीहरू बासी उठ्नुपर्ने अवस्था भएको छ। सबै पत्रकार मित्रहरू अहिले त के छ भने पत्रकार मित्रहरूको पनि दलीय भाषण छ कति छ, त्यो कुरालाई पनि बिर्सेर आफ्नो व्यवसायप्रति प्रतिबद्ध भएर, आफ्नो व्यवसायिक धर्म र मर्मप्रति कर्मप्रति प्रतिबद्ध भएर अब यो स्थितिका विरुद्धमा तपाईँहरू लाग्नै पर्छ। तपाईँहरूको साथमा हामी छौँ, नेकपा यस तपाईँहरूको साथमा छ। फेरि पनि प्रतिबद्धता जनाउन चाहन्छु। अबको सबैभन्दा विकल्प भनेको के हो भन्दाखेरि मेयर साहबले पत्रकारमाथि जुन उहाँले चाहिँ एउटा बोलेर धावा बोलेर उहाँले चाहिँ एउटा साइकोलोजिकली हिसाबले, मानसिक हिसाबले उहाँले जुन किसिमको एउटा आक्रमण गर्नुभएको छ त्यो उहाँले फिर्ता लिनुपर्छ। त्यो फिर्ता नलिएसम्म तपाईँहरूले यो चाहिँ तलमाथि गर्नुपर्ने र तपाईँले गर्नुपर्ने कुनै पनि ठाउँ छैन। तपाईँहरूको साथमा हामी छौँ भन्ने कुराको प्रतिबद्धता जाहेर गर्दै मेरो छोटो मन्तव्य अन्त्य गर्छु। नमस्कार, धन्यवाद। लाल सलाम।
महत्त्वपूर्ण चेतना जगाउने, चेतनाको राग उबाल्ने, अन्यायका विरुद्ध आवाज बुलन्द गर्ने यो अत्यन्तै महत्त्वपूर्ण सभाका सभाध्यक्षज्यू, आदरणीय पत्रकार मित्रहरू, मैले धेरै कुरा भन्नु छैन। तपाईँहरूको यो अभियानमा म नागरिक समाजको संस्थापक अध्यक्ष भएको नाताले पनि र विभिन्न तहबाट भएको नाताले म तपाईँहरूलाई चाहिँ ऐक्यबद्धता जाहेर गर्न चाहन्छु। समस्या के छ भने पहिलो कुरा यहाँको मेयरबाट, इटहरी नगरपालिकाका मेयरबाट जुन गतिविधि भएको छ, एउटा कलमका विरुद्ध, लेखनका विरुद्ध, बुद्धि र चेतनाका विरुद्ध जुन धावा बोल्ने काम भएको छ, सरासर निन्दनीय छ। म त्यसलाई भर्त्सना गर्न चाहन्छु र यस्तो कलमजीवीहरूसँग तपाईँ तुरुन्तै माफी माग्नुहोस्, आफूलाई सच्याउनुहोस्। हामी बिगार्न चाहँदैनौँ, हामी सकेसम्म सच्याउन चाहन्छौँ। रत्नाकर डाकालाई वाल्मीकि बनाउन चाहने हो यो कलमहरू। त्यसो भएको हुनाले सच्याउने सच्चिने वातावरण तयार पार्नुहोस्। सचिएन भने सक्ने क्षमता कलमसँग हुन्छ। कलमसँग ठुल्ठुला तानाशाहहरू झुकेका छन् र भुइँमा खरानी भएका छन्। र अहिले उनी विभिन्न पार्टीका, यो त्योको कुरा छैन, अहिले जङ्गबहादुरको उदय हुन थालेको छ। यहाँ पनि साना जङ्गे यहाँ देखा परेछन्, अलिक तिरिमिरी ज्यान देख्न खोज्या होला। तर यही जमिनमा टेक्ने हो, यही पाइला हिँड्ने हो, यही गलीमा हिँड्ने हो भने, भोलिका दिनमा हिँड्ने हो भने आफ्नो सोमत संस्कार विकास गर्नुहोस्, सोमत बनाउनुहोस्। मैले माथि च्यासलमा पनि एउटा जङ्गबहादुर उदय भएको मैले देखेको छु। म त्यही जङ्गबहादुरको विरुद्ध पनि म लागिरहेको छु। कोही जङ्गबहादुर रातो होस् कि सेतो होस् कि पहेँलो होस्, त्यो जङ्गबहादुर देश र जनताको हितमा हुँदैन, हुँदैन, हुँदैन। त्यसो भएको हुनाले जहाँसुकै उदय भएका हुन्, तल हुन्, माथि हुन्, राता हुन्, सेता हुन्, ती जङ्गबहादुरलाई कलमले ठिक पार्छ, कलमले तहलाउँछ। तहलाउने क्षमता हामीसँग छ। तपाईँहरूको एकता मलाई साह्रै लोभ लाग्दो लागेको छ। तपाईँहरू हामी सबै ऐक्यबद्ध ढङ्गले इटहरी भनेको यो पूर्वको देशकै पनि एउटा प्रमुख महत्त्वपूर्ण केन्द्र भएको ठाउँ हो। यहाँ कुनै कसैको दाल गल्नेवाला छैन। हामी एकजुट हुनुपर्छ। अन्धकारलाई च्याप्ने हो, त्यसलाई समाप्त पार्ने हो।
त्यसलाई धुली मैदान बनाउने हो। आँट र अठोट र इमान छ भने गर्न सकिन्छ, गरिन्छ। यति भन्दै तपाईँहरूको बिचमा यिनै ऐक्यबद्धता कुरा राख्दै म बिदा चाहन्छु। धन्यवाद, नमस्कार।
आदरणीय बद्री विशाल पोखरेलज्यू, बद्री विशाल पोखरेलज्यूले भने जस्तै हामी आज जुन सडकमा आएका छौँ, हामी समाचार कक्षमा प्रवेश गर्न चाहन्छौँ। हामीलाई सदनसम्म नपुर्याइदिनुको निम्ति जनप्रतिनिधिज्यूहरूलाई अनुरोध गर्न चाहन्छु। हामी सदनसम्म, हामी पार्टी कार्यालयसम्म र विभिन्न अन्तर्राष्ट्रिय समुदायसम्म पनि हामी पुग्ने ल्याकत राख्छौँ। त्यो स्मरण गराउँदै नागरिक समाजका अध्यक्षज्यूलाई आफ्नो आरके राईज्यूलाई आफ्नो भनाइ र ऐक्यबद्धता राखिदिनुको अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, विभिन्न मिडिया कर्मी साथीहरू, नागरिक समाज नेलका पूर्व अध्यक्ष, सल्लाहकारज्यूहरू र व्यवसायी विभिन्न सङ्घ संस्थाका उपस्थित महानुभावहरू र व्यवसायी मित्रहरू र यहाँ उपस्थित सम्पूर्ण महिला तथा सज्जनवृन्द, नागरिक समाजको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यो सुनसरी पत्रकार स्वतन्त्र लोकतान्त्रिक प्रेस स्वतन्त्र समाज व्यावसायिक पत्रकारिता सुनसरी तर्फबाट आयोजित यस ऐक्यबद्धता कार्यक्रममा नारी समाज पनि ऐक्यबद्धता जाहेर गर्दछ, म यही भन्न चाहन्छु। र मलाई के लाग्छ भने नारी समाज र पत्रकारिता भनेको एक आपसको परिपूरक हो। नारी समाज छ, नारी समाज बिना पत्रकारिताको तागत थोरै हुन्छ र पत्रकारिताको तागत नै नारी समाजको तागत। त्यसैले लोकतान्त्रिक आन्दोलनमा होस्, जनआन्दोलनमा होस्, पत्रकारिताको भूमिका गणतन्त्रको स्थापित लोकतन्त्रको लागि नारी समाज पत्रकारिता सँगसँगै अगाडि आएर नकारात्मक राज्य व्यवस्थाका नकारात्मक कुराहरूलाई उजागर गर्दै यहाँसम्म आइरहेको कुरा हामी सबैलाई सर्वविदितै छ। त्यसैले म यो भन्न चाहन्छु, तपाईँहरूमाथि यो कुनै पनि सेक्टरबाट, कुनै पनि ठाउँबाट, कुनै पनि पदबाट, कुनै पनि जिम्मेवारी संस्थाबाट भए गरेका नकारात्मक टिका टिप्पणीहरूको नारी समाज यसरी निन्दा गर्दछ र यसलाई सच्याउनको लागि माग गर्दछ भन्दै म यही कुरो अन्त्य गर्न चाहन्छु। धन्यवाद।
उपस्थित सम्पूर्ण महानुभावहरू, आदरणीय कमलेश सरको उपस्थित छ, उपस्थित सम्पूर्ण महानुभावहरूलाई एकपल्ट स्वागत गर्न चाहन्छु। राप्रपा नेपालका नगर अध्यक्ष आकाश सुब्बाज्यूको उपस्थित छ। यहाँ मैले धेरै अग्रज दाईहरू, आदरणीय व्यक्तित्वहरूलाई देखिरहेको छु। सम्पूर्ण महानुभावहरूलाई एकमुष्ट स्वागत गर्न चाहन्छु। करलायका अध्यक्षज्यू सोनु जयन्तीज्यूको उपस्थित छ, उहाँलाई पनि स्वागत सम्मान गर्न चाहन्छु। र हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ र हामीले अन्त्यमा ब्यानर सहित ग्रुप फोटो खिच्नुपर्ने भएकोले सम्पूर्ण उपस्थित महानुभावहरूलाई एकछिन धैर्य धारण गरिदिनु अनुरोध गर्दै यो कार्यक्रमको औपचारिकता अन्त्य गर्नुको निम्ति र यसको औपचारिक रूपमा कार्यक्रम समापन गरिदिनुको निम्ति पत्रकार महासंघ सुनसरीका अध्यक्ष सन्तोष काफ्लेज्यूलाई अनुरोध गर्न चाहन्छु।
धन्यवाद सचिवज्यू। लोकतन्त्रमा प्रेस स्वतन्त्र, व्यावसायिक पत्रकारिताको पक्षमा ऐक्यबद्धताका लागि नेपाल पत्रकार महासंघ सुनसरीले आयोजना गरेको यो प्रतिबद्धता सभामा उपस्थित नेपाल पत्रकार महासंघका पूर्व अध्यक्षज्यूहरू, सल्लाहकारज्यूहरू, विभिन्न संघ संगठनका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, नागरिक समाजका प्रतिनिधि अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, प्रबुद्ध व्यक्तित्वहरू, बुद्धिजीवीहरू र विभिन्न राजनीतिक दल, विभिन्न विद्यार्थी संगठन र सुबीबाट यहाँ सहभागी हुनुभएका प्रतिनिधिज्यूहरू, इटहरी उद्योग वाणिज्य सङ्घका अध्यक्ष तथा यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई नेपाल पत्रकार महासंघ सुनसरीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। हामी यो बेला अहिले पिक आवरमा छौँ। विशेष गरी यो समय 5 बजे पछाडि हामी समाचार कक्षमा समाचार बनाउँदै गर्ने अवस्था हो, यो समय हो। तथापि यो समयमा आज हामी हाम्रो समाचार कक्ष छोडेर सडकमा आउन बाध्य भएका छौँ। कोशी प्रदेशका दुई उपमहानगरपालिका जहाँ जनप्रतिनिधिहरू सेवकको रूपमा जानुभएको उहाँहरू शासक बन्दै गर्दा आज हामी सडकमा आउन बाध्य भएका छौँ। हिजो लोकतन्त्र स्थापना गर्दै गर्दा कुनै पनि राजनीतिक दल वा कोही व्यक्तिहरू बाहिर ननिस्किरहेको अवस्थामा नागरिक समाज सबै नेपाल पत्रकार महासंघको ब्यानरमा अग्रभागमा अग्रपंक्तिमा निस्किएका हामी पत्रकारहरू आज त्यही लोकतन्त्रमा जन्मिएका जनप्रतिनिधिहरू तानाशाह बन्दै जाँदा हामीमाथि भएको विभिन्न प्रकारका आक्रमणको विरोधमा फेरि हामी सडकमा उत्रिन बाध्य भएका छौँ। हिजो पनि तानाशाहहरूबाट हामी कहिले झुकेनौँ। आज तपाईँ सेवकको रूपमा जानुभएर जसरी शासक बन्दै हुनुहुन्छ, तपाईँहरूले सामूहिक सञ्चार मार्फत तपाईँका शुभचिन्तक, तपाईँका समर्थक मार्फत दिइरहेका धम्कीहरूबाट हामी विचलित हुने छैनौँ। हामी सदैव लोकतन्त्रको पक्षमा स्वतन्त्र पत्रकारिता, निष्पक्ष पत्रकारिता गरिरहनेछौँ। तपाईँहरूले गरेका हरेक नकारात्मक क्रियाकलापमा खबरदारी गरिरहनेछौँ, आलोचना गरिरहनेछौँ। हामी आफ्नो आलोचनात्मक चेतबाट कहिले पनि पछाडि हट्ने छैनौँ। आजबाट इटहरीबाट हामीले सुरु गरेको यो अभियान हामी सुनसरी जिल्लाभरि विशेष गरी दुई उपमहानगरपालिकामा देखिएका शासकहरूलाई ठिक बनाउनका लागि उनीहरूलाई सही ट्र्याक जबसम्म आउँदैनन् तबसम्म यो आन्दोलन जारी रहनेछ भन्दै यहाँ उपस्थित हुनुभएकोमा सम्पूर्ण महानुभावहरूलाई फेरि एकपल्ट धन्यवाद र आभार व्यक्त गर्दै आजको यो सभा अन्त्य भएको घोषणा गर्दछु। साथै सम्पूर्ण महानुभावहरूलाई एउटा ग्रुप फोटोको लागि अनुरोध।